बसेको ऐ तँलाई काटेर छोड्छु है है बेलमा आएको परदेशी बास छैन जाऊ पर। न मेरो पाली सिकुवा न मेरो पति घर। लोग्ने छैन। अनि साँझको समयमा आएको परदेशी बास छैन जाऊ पर। न मेरा खोलमा कटेरा न मेरा छोरा घर। छोरा पनि छैनन्, लोग्ने पनि छैन।
हजुर। हजुर।
दुःखले बनाएको घर 3 तला 4 तला 5 तला छ। त्यो आइमाई छोरा छैनन्, छोरी छैनन्, लोग्ने छैन, बसी बसी मेरो दुःखले बनाएको घर भनेर बसी। अनि लोग्ने मान्छेको जात के हुन्छ, त्यसका लोग्ने पनि छैन, छोरा नि छैनन्, छोरी नि छैनन्, कुन खालकी छ जाउँ भनेर साँझमा ती गुन्न आए। अनि त्यस्तै उस्तै छ भनेर आएका नि त, कोही छैनन्, कोही छैन घर, कोही छैन घर, मन परी गर भनेर जस्तो गरेर आए ती छिटा फारसदेखि साँझमा।
एक्लै छि?
उसले त्यसो भनिदिए आज। हो। अनि त्यति भन्दा पनि ती साँझका बसमा आएका परदेशी बास छैन जाऊ पर भनी हो। अनि न मेरो पारी सिकुवा न मेरो पति घर भनी, लोग्ने पनि छैन भनी। साँझको समयमा आएको परदेशी बास छैन जाऊ पर भनी फेरि अर्कोपल्ट। न मेरा खोलमा कटेरा न मेरा छोरा घर भनी हो, छैनन् भनेर आएका नि त रन्डा। अनि त्यहाँ एक पाइलो एक पाइलो एक पाइलो यतै सार्दैछ, रन्डी खालकी छ कि के छ भनेर आएको साथ परेर। अनि त्यसले लोग्ने छोरा छोरी केही नहुँदा बसेर एउटा यस्तो खुकुरी सिरानमा हालेर सुतिरहेछ अरे, सुतिरहेछ अरे, अत्याचार भयो अरे। अनि झन् यतै यतै आयो। अनि देखिछ अरे त्यो तलबाट तेरि बसेको ऐ तँलाई काटेर छोड्छु है है राम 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 मारी यो मारी लो सक्ने रहेछ भनेर फारस फारसदेखि गुन्न गए अरे, कुदेर भागे अरे।
भागे अरे खुकुरी झिकेर।